तर प्रहरीलाई त्यो गाडी जिम्मा लगाउँदाखेरि प्रहरीले त्यत्तिकै छोडिदिनु भयो। यो प्रहरीको कमजोरी हो कि होइन तपाईँ भन्न सक्नुहुनेछ। उहाँ हेर्नु, गाडी भागिसक्यो।
जानुसँग सोध्नु।
होइन, भन्नुहोस् न, उहाँ चाहिँ को हुनुहुन्छ सर?
सप्तरीको बिष्णुपुर गाउँपालिकाको गाडी हो।
फ्यामिली चाहिँ यो गाडीमा बस्नु। तपाईँ सरकारी गाडी यसरी दुरुपयोग गर्नुहुन्छ?
के बोल, अलि बिस्तारै बोल के, बिस्तारै बोल के।
तपाईँ सरकारी गाडी यसरी दुरुपयोग गर्नुहुन्छ? तपाईँ सरकारी।
सरकारी।
नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म देवराज। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सुनसरी जिल्लाको कोशी गाउँपालिका 8 घन्टाबारी अवस्थित रहेको तिनकोनी बोर्डरमा छु र दर्शकबिन जानकारी गरौँ, एउटा सरकारी गाडी फेला गरेको थिए। दर्शकबिन, भारतबाट सोही गाडी भारतबाट नेपालतर्फ आउँदै गरेको स 1 झ 503 नम्बरको सरकारी गाडी हामी फेला पारेको थियो र प्रहरीको जिम्मा लगाएको थियो। प्रहरीले त्यो गाडीलाई छाड्नुभयो। जानकारी गरौँ, झन्डै त्यो सरकारी गाडी स 1 झ 503 नम्बरको सरकारी गाडी झन्डै हामीलाई उडाउने प्रयास गरिराखेको थियो। प्रहरीलाई जिम्मा लगाउँदाखेरि प्रहरी चाहिँ छाड्नुभयो। प्रहरीले साँच्चीकै किन त्यो गाडीलाई छोड्नुभयो? प्रहरीले छोड्न बित्तिकै साँच्चीकै यो विषयमा प्रहरीको पनि हात होला कि जस्तो मलाई लागिराखेको छ। दर्शकबिन, अहिले हामी जुन ठाउँ उपस्थित छु यो नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमानाका हो। यो अन्तर्राष्ट्रिय सीमानाकामा यति बेला हामी ज्यान जोखिममा राखेर रिपोर्टिङ गरिराखेको छु। तर प्रहरीलाई त्यो गाडी जिम्मा लगाउँदाखेरि प्रहरीले त्यत्तिकै छोडिदिनु भयो। अब यो विषयमा यसको जवाबदेही को बन्ने छ त? दर्शकबिन जानकारी गरौँ, यति बेला यो बोर्डरको दृश्य तपाईँलाई म हेरिराखेको छु। यता सशस्त्र नेपाल प्रहरी 24 घन्टै तैनात हुन्छ। तर यो बोर्डरबाट सरकारी गाडी उहाँको आँखा छलेर कसरी भाग्न सफल हुनुभएको छ हेर्नुहोस्। तपाईँ यो भिडियोमा तपाईँ प्रत्यक्ष देख्न सक्नुहुनेछ। जानकारी गरौँ, सरकारी गाडी हामीलाई एउटा पत्रकारलाई हेर्न बित्तिकै, क्यामेरा तिर्छाउन बित्तिकै क्यामेरा पत्रकारलाई उडाउने प्रयास गरिराखेको छ। तर त्यो सरकारी गाडीलाई कारबाही हुन्छ कि हुँदैन मलाई यो विश्वास लागिराखेको छैन अहिलेसम्म। उहाँ चाहिँ अहिले यहाँ बोर्डरबाट उहाँ चाहिँ सरकारी गाडी भाग्न सफल भएको छ। उहाँलाई कारबाही हुन्छ? हाम्रो सुनसरी जिल्लाको प्रहरीहरूले उहाँलाई कारबाही गर्न सक्छ कि सक्दैन? आफ्नै फ्यामिलीलाई बसाएर सरकारी सवारी साधनको दुरुपयोग भइराखेको छ। यो भारतको सीमा हो, तपाईँ हेर्न सक्नु। यो यहाँबाट 100 मिटरको दूरीमा भारतमा आपका स्वागत है लेखेको छ त्यो बोर्डमा। तर त्यही भारतबाट त्यो गाडी आउँदाखेरि यहाँबाट प्रहरीले छोड्नुभयो। यति बेला हामी यो अन्तर्राष्ट्रिय सीमा नाकामा छु र प्रहरीले छाड्न बित्तिकै प्रहरीलाई हामी फोन सम्पर्क गरेको छु। एसपी साहबले भनेको छ हामीलाई अब के यसको यो विषयमा के रहेछ हामी अनुसन्धान गरेर यो कानुनी प्रक्रियामा लिएर जान्छु। तर उहाँले आफ्नो प्रवीण हुन त हामी यो बोर्डरमा जति बेला पनि आइरहन्छु, सरकारी सवारी साधनको जति बेला आवत जावत भइरहन्छ, तर प्रहरी प्रशासन उहाँलाई केही पनि कारवाही गर्दैन। उहाँ जिल्ला प्रशासन कार्यालयको अनुमति छ कि छैन, के कामले गइराखेको छ, कसैसित कुनै पनि अत्तो पत्तो छैन। दर्शकबिन, हामी पटक पटक सरकारी सवारी साधनको दुरुपयोग भइरहेको हामी पटक पटक रिपोर्टिङ गरेको छु। यही 503 नम्बरको गाडी केही दिन अगाडि मात्रै सप्तरीमा फेला पारेको थियो, नो पार्किङमा गाडी लगाएको थियो। तर साँच्चीकै प्रहरी प्रशासन इमान्दार छ भने यो सरकारी गाडीलाई कारवाही गर्नुहोस्। उहाँ चाहिँ फ्यामिलीलाई बसाएर मौज मस्ती गरिराखेको छ। उहाँले भनिराखेको छ हामी चाहिँ सामान लिन गएको थिएँ, तर के सामान, तर उहाँ चाहिँ केही भन्न मान्नु भएन। दर्शकबिन जानकारी गरौँ, यति बेला यो बोर्डरमा बाक्लो प्रहरीहरू छ, तर प्रहरीको केही पनि काम राम्रो देखिएको छैन। प्रहरी साँच्चीकै कमजोर छ। प्रहरी कसको इसारामा चलिराखेको छ? प्रहरी पनि राजनीतिकै खेलमा छ। प्रहरी पनि इमान्दार छ कि छैन, यो विषयमा तपाईँ जनताहरूलाई अनुमान लगाउन सक्नुहुन्छ। जनताहरू तपाईँ अनुमान लगाउन सक्नुहुनेछ देश र जनताको अवस्था के छ। देश र जनताको अवस्था जुर्न अवस्थामा छ र देशको अहिले विकास त्यतिकै के पनि भएको छैन, खालि चलखेलको काम भइराखेको छ। दर्शकबिन जानकारी गरौँ, उहाँ चाहिँ
बिष्णुपुर गाउँपालिकाको गाडी हो।
उहाँको फ्यामिली चाहिँ यो गाडीमा बस्नु भएको छ। उहाँसित केही प्रतिक्रिया लिने प्रयासमा छु। एकैछिन, एकैछिन तपाईँ यता आइदिनु त, एकैछिन, एकैछिन, एकैछिन म प्रहरीलाई बोलाउँछु। हेलो, यहाँ आइदिनु तपाईँ एकचोटि, यता आउनु नि तपाईँ, एकै साइड लगाउनु नि तपाईँ, एकछिन, एकछिन साइड लगाउनु न, होइन एकछिन साइड लगाउनु नि त, ल साइड लगाउनु, ल साइड लगाउनु, साइड लगाउनु, यता साइड लगाउनु, यता साइड लगाउनु न तपाईँ, रोक्नु न, रोक्नु न, गाडी रोक्नु न, यता गाडी रोक्नु न, एकछिन गाडी रोक्नु न, एकछिन रोक्नु, रोक्नु, एकैछिन रोक्नु न, तपाईँ अगाडिमा आउनु त, आउनु न यता, तपाईँ अगाडिमा आउनु न। उहाँ चाहिँ हामीलाई पन्छाएर यसरी भाग्दै हुनुहुन्छ। एकैछिन तपाईँ अगाडिमा आउनु, ल खोल्नु सर, एकैछिन, एकैछिन तपाईँ एकैछिन खोल्नु नि तपाईँ। होइन, कहाँ कहाँ तपाईँ भाग्न खोज्नु भएको? फ्यामिलीलाई बसाएर सरकारी गाडीको दुरुपयोग गर्नुहुन्छ? यहाँ सुन्नु, तपाईँको संक्षिप्त परिचय भनिदिनुहोस्। तपाईँको नाम के हो?
महेन्द्र यादव,
महेन्द्र यादव। यो कुन पालिकाको गाडी हो?
बिष्णुपुर गाउँपालिका।
अनि को बस्नु भएको छ यो गाडीमा? भन्नुहोस्, यो गाडीमा को बस्नु भएको छ?
सामान लान गएको थियो।
के सामान लिन जानुभएको थियो?
कुनै सामान थिएन।
मोबिल थियो।
चल्नु,
उहाँ चाहिँ को हुनुहुन्छ? तपाईँको परिचय पाऊँ न सर, तपाईँको परिचय पाऊँ न।
के परिचय पाउँ यता आएर?
अनि तपाईँ कहाँ भाग्न खोज्नुहुन्छ यता आएर?
ए पत्रकार भनेको के हो यो? यसरी त्यो
अनि कसरी हामीलाई तपाईँ सिकाउनुहुन्छ?
के सिकाउनुहुन्छ?
हामीलाई तपाईँ सिकाउनुहुन्छ?
कुनै परिचय दिनु पर्दैन।
होइन, तपाईँको परिचय भन्नुहोस् न, तपाईँ परिचय भन्नुहोस् न। यहाँ सुन्नु न सर, जाँदैन, कहाँ जान्छ गाडी?
जान दिनु।
तपाईँले भनेर हुन्छ र? यहाँ म जे भन्छु त्यो हुन्छ, तपाईँले भनेर हुन्छ?
के
कुन पालिकाको तपाईँ के कामले जानुभएको थियो भारत, भन्नु न तपाईँ, यति मात्रै भन्नुहोस्।
भारत गएको थिएन होइन, है यताबाट गएको। अहिले भर्खरै म विराटनगरबाट आउँदैछु के। अनि विराटनगर
विराटनगरबाट आउनुभयो, अनि यो प्रमाण छ, तपाईँ इन्डियाबाट आउनु भएन, तपाईँ इन्डियाबाट आउनु भएन, मसित प्रमाण छ।
भारतमा तपाईँले समात्नुभयो मलाई, हेर्नुभयो?
यहाँ सुन्नु न, जाँदैन गाडी, जाँदैन, यो गाडी जाँदैन।
यो कहाँ जान्छ? तपाईँको घरमा जान्छ।
तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, बुझ्नुभयो?
अलि बिस्तारै बोल्नु के, अलि बिस्तारै बोल्नु के, बिस्तारै बोल्नु।
तपाईँले भनेर हुँदैन। ल आउनुहोस्, ल आउनु त बाहिर आउनु न, ल आउनु त बाहिर, ल ल।
यो पत्रकार भनेको हिटलर होइन के, हिटलर हो।
अनि के को तपाईँ कर्मचारी हो? तपाईँको आइडी हेरौँ न।
अनि यो पराल के भनिरहेको छ?
यहाँ तपाईँको के हो?
के यो परा के हो? के को परा हो यो? के को परा हो?
के हो तपाईँको भाडा?
परा के हो?
तपाईँ सरकारी गाडी यसरी दुरुपयोग गर्नुहुन्छ?
अलि बिस्तारै बोल के, बिस्तारै बोल के।
तपाईँ सरकारी गाडी यसरी दुरुपयोग गर्नुहुन्छ? तपाईँ सरकारी गाडी यसरी
सरकारी गाडी दुरुपयोग भएको थियो कि के भएको थियो त्यो कार्यालयमा गएर हेर्नुपर्छ। कहाँ गाडी गएको छ त्यो लगभग भरेर जान्छ गाडी के।
कार्यालयमा होइन। तपाईँ भारत के कामले जानुभएको थियो?
यस्तो यस्तो पाराले भन्नुहुन्छ।
तपाईँ भारत, यहाँ सुन्नु, तपाईँ भारत के कामले जानुभएको थियो?
यो सबै कहाँ जान्छ गाडी, के जान्छ त्यो लगबुक भरेर जान्छ। त्यो लगबुक गएर हेर्नु नि, लगबुक गएर के तपाईँ मेरो मालिक हो, तपाईँले त्यो पत्रकारले त्यहाँ जानुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ गाडी आज तपाईँको कहाँ गएको थियो त्यो हेर्नुपर्छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् न, होइन मलाई प्रमाण दिनु नि त। म पत्रकार हो, म पत्रकार हो, जानु पर्दैन। तपाईँ के कामले जानु? ल ल, तपाईँ कसरी गाडी अगाडि बढाउनुहुन्छ हेर्नुहोस्, म पनि हेर्छु।
ल जाऊ।
ल ल, म पनि हेर्छु, त्यही कुरो छ नि, म पनि हेर्छु। ल
के हेर्छौ, के हेर्छौ?
छैन, यति मात्रै भन्नुहोस् न, तपाईँ एन्ट्री गराउनु भएको छ कि छैन? तपाईँ भारतबाट आउँदै गरेको मसित भिडियो छ, मसित प्रमाण छ। अझै भन्नुहोस् तपाईँ, ल अझै भन्नुहोस्, अझै के भन्नुहुन्छ भन्नुहोस्। तपाईँ को हुनुहुन्छ म्याम? तपाईँ को हुनुहुन्छ? होइन भन्नुहोस् न, उहाँ चाहिँ को हुनुहुन्छ सर? सर उहाँ चाहिँ हेर्नु, हामीले यसरी पन्छाएर भाग्दै हुनुहुन्छ। म प्रहरीको जिम्मा लगाएको छु, तर प्रहरीले के गर्छ अब त्यो प्रहरीले जानोस्। हेर्नु, प्रहरीले पनि यस्तो उहाँलाई चाहिँ छोडिदिनु भयो। हेर्नुहोस्, प्रहरीले पनि छोडिदिइसक्यो। हेर्नुहोस्, प्रहरीको कमजोरी हो कि होइन तपाईँ भन्न सक्नुहुनेछ। उहाँ हेर्नुहोस्, गाडी भागिसक्यो।